अब बाजे बग्नुहोस्, अब हाम्रो खेलको नियम अनुसार हाम्री राम्री भाउजूलाई मेरो जुङ्गे दाइ जस्तो दाइ बनाइदिनु पर्यो, होइन त?
पर्यो है पर्यो, मेरो जस्तो मोटो राम्रो जुगा बनाइदिए त।
ल हस्, यस्तो होइन भाउजू, यता आउनुहोस् त, यता अलि बस, अलि अलि अलि
ल ल, अलि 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 राम्रो बनाए मेरो जस्तै। ल।
भाउजू, यिनीहरूले साह्रै हेपे, देखाइदिनुहोस् त आफ्नो शक्ति।
अब खेलको नियम अनुसार मेरो ह्यान्डसम देवरलाई ब्युटी नन्द बनाइदिनु पर्यो, होइन त मेघा? ल आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस् देवर बाबु, यता आउनुहोस्, मुख खोल्नुहोस्। अब म मेरो देवरलाई राम्री बनाइदिन्छु। आहा, अब के लगाइदिने मेघा? अब सारी र टिका। खै खै टिका खै?
छ नि, छ नि भाउजू, छ नि भाउजू, त्यो छ नि तल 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 ठुलो बिरालो आएको छ अरे।
यहाँ आऊ, यहाँ आऊ। तिम्रो मालिकहरू खै? तिम्रो मालिकहरू खै? तिम्रो मालिकहरू खै भनेको?
मालिक?
हो हो मालिक, खै तिम्रो मालिक?
ए उहाँहरू त माथि हुनुहुन्छ।
तिम्रो मालिकले यो फुल मगाएका थिए, यो फुल लैजाऊ र यसको 500 रुपियाँ पनि लिएर आउनु।
हस्
छिटो जाऊ भनेको सुनेन? के हेरिराखेको? खुरुक्क जाऊ।
हस्
यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ भनेको सुनेन?
हस्।
मलाई तिमीले तिम्रो जिस्किने केटी सम्झ्यो कि क्या हो? नोकर भएर आफ्नो ठाउँमा बस्न सिक।
एक्सक्युज मी प्रतीक, एकछिन बस।
हेर्नुहोस् न, तपाईँको यो नोकर। तपाईँहरूले आफ्नो नोकरलाई शिरमा चढाएर राख्नु भएको रहेछ।
हो, हामीले यसलाई शिरमै चढाएर राखेका छौँ, किनकि यो यस घरको नोकर होइन, यो यस घरको कान्छा मालिक हो।
यो लिऊ, तिम्रो यो महिनाको स्यालेरी।
Thank you madam.
म एकछिन बाहिर गएर आउँछु, अर्डर आयो भने लिनु है।
हस्।
एक्सक्युज मी, कसैलाई फुल दिँदा त्यो फुलको रङले दिनुको अर्थ बुझाउँछ होइन?
हजुर।
अनि यो रेड रोज के को लागि दिन्छ होला?
कसैलाई तपाईँले चाहनु भएको छ भने उसलाई दिँदा हुन्छ।
ओ, अनि यो येल्लो रोज?
यो फुल दिएर कसैलाई साथी बनायो भने त्यो साथीसँगको सम्बन्ध यो फुल जस्तै गाढा हुन्छ रे।
ओ, त्यसो भए मलाई यो येल्लो रोज एउटा दिनुहोस् न। साँच्ची कति रुपियाँ होला?
20 रुपियाँ।
Okay, thank you. Excuse me, may I know your sweet name please? के म तपाईँको शुभ नाम जान्न सक्छु होला?
सुवासना।
तपाईँसँगको सम्बन्ध म यो फुल जस्तै सुन्दर र गाढा बनाउन चाहन्छु। मेरो मतलब तपाईँलाई साथी बनाउन चाहन्छु। के हामी साथी बन्न सक्छौँ? यो एउटा साथीको तर्फबाट उपहार। Please please, thank you. कति पैसा भयो भाइ?
10 रुपियाँ हजुर।
10 रुपियाँ। ल लिऊ।
यति ठुलो पैसा चेन्ज छैन हजुर मसँग।
अरे भाइ, no problem, take it take it. ल राख।
तर हजुर
हेर भाइ, आज म एकदम खुसी छु। यो खुसी म सबलाई बाँड्न चाहन्छु। सम्झ, यो खुसी मैले तिमीलाई पनि बाँडेँ।
दाइ यत्रो पैसा।
राख ल है त।
हस्।